छ कस्तो शासकमा विवेक भन्ने कुरा चाहिँ हुँदो रहेछ कि, विवेक भन्ने कुरा हुँदो रहेछ कि शासकमा, हाम्रो नेताहरूमा विवेक भन्ने कुरा भएको भए यस्तो चाहिँ गर्थे होला नि त भनेर।
होइन, जे भए पनि यहाँ कसमा होइन, यिनीहरू जानेकै छैन, पैसा कमाउनु बाहेक यिनीहरूले जानेकै छैन।
जसरी होस् कमाउनु, कहाँ लाने होला त त्यो पैसाले?
अनि जसरी जसरी
स्वर्ग लानु मिल्छ त?
स्वर्ग नर्कै छैन यार उनीहरूको लागि। अब त्यो मतलब किन स्वर्गसँग के मतलब भने
अनि यहाँ पनि त कति कति भोग गर्ने त यहाँ पनि।
उनीहरूलाई जसरी हुन्छ खानु पऱ्यो, जति सक्छन् उति भोग गर्छन्, तपाईँ हामीलाई सिद्ध्याउँछन्।
ल ठिकै छ, ठिकै छ, यो कुरामा धेरै उ नगरौँ होइन।
अब रासोपा पनि भारतीय परस्त पार्टी नै हो, उसले हिम्मत गर्यो। अब अरूलाई त हेर्नुहोस् पैसा खाएको छन्, अनि के गर्नु बोल्ने लाज हुन्छ। काङ्ग्रेसले पुरै चाहिँ नि भारतीय मतलब पक्षमा काम गरिरहेको छ, एमाले त्यही छ हेर्नुहोस्।
सीमा मिचिँदा बोल्न नसक्ने पार्टीले देश कसरी जगलान्, कसरी बचाउलान्?
त्यही त कसरी सञ्चालन गर्छ, तै पनि हामी जनताले किन विश्वास गरेको छ यो पार्टीलाई? यो त दुःख लाग्दो कुरो त्यो पो छ त।
होइन कि विज्ञप्ति जारी गर्नु नहुने हो र यो विषयमा के हो गर्नु पर्ने?
किन नहुनु? हामीले कति बोल्यो,
5 अरब देऊ म बनाइदिन्छु, तिमीहरूलाई 25 करोड डोनेसन पनि दिन्छु भनिरहेको छ एउटा व्यवसायीले, सुन्नुभएको छ?
तर उसले चाहिँ नि पैसा उठाउनु पाउनुपर्छ। टोल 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 नबनाइकन त कसले उठ्छ, को दिएको?
त्यो भनेको छैन, होइन म 5 अरब
त्यो नागढुङ्गामा चाहिँ एउटा छ होइन, त्यो जाँच गर्ने।
के छ, कसरी जान्छ?
त्यसले चाहिँ मतलब के हो भने कुन नम्बर चाहिँ नि अहिले यताबाट त्यो अरू
फोटो खिच्ने त हो नि, अरू केही पनि छैन कि, फोटो खिच्ने बाहेक अरू केही पनि मेसिन छैन कि।
के त ठिक छ त, फोटो खिचेर रेकर्ड त राख्यो नि।
तर त्यस युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस् नमस्कार।
आराम हुनुहुन्छ भरत सर? अस्ति हाम्रो एकजना मित्रले कस्तो अचम्मको कुरा गर्नुभयो भने नि, यता लिपुलेक लिम्पियाधुरा र कालापानीको विषयमा मुद्दा यत्रो उठिरहेको छ। नेपालको परराष्ट्र मन्त्रालयले त्यो जुन चीन र भारतबीच गरेको सम्झौताको विरोधमा विज्ञप्ति जारी गर्यो। भारतको पनि फरेन अफेयर्सले होइन, एक्सटर्नल अफेयर्सले चाहिँ तपाईँको विज्ञप्ति जारी गर्यो, नेपालसँग कुनै तथ्य प्रमाण छैन भनेर। त्यस पछाडि नेपालका राजनीतिक दलहरू कोही पनि बोलेनन्। अलिअलि नेताहरूले संसदमा आवाज उठाए जस्तो गरे, अलिअलि विद्यार्थी सङ्गठनहरूले तपाईँको सडकमा आवाज उठाए जस्तो गरे, तर ठोस कुनै किसिमको तपाईँको राजनीतिक दलहरूले आवाज उठाएको देखिएन। एकजना मित्रले के भन्नुभयो भने यही सन्दर्भमा एउटा पनि राजनीतिक दलले आफ्नो आधिकारिक लेटर प्याडमा खोइ त यसको बारेमा विज्ञप्ति जारी गरेको भन्नुभयो क्या। अनि म यसो सोच्न बाध्य भएँ, कुनै पनि दलले गरेको छैन, कुनै पनि राजनीतिक दलले गरेको थिएन। धन्न हिजो चाहिँ रासोपाले आफ्नो आधिकारिक लेटर प्याडमा शिशिर खनालको हस्ताक्षरसहित होइन त्यो भूमि हाम्रै हो, सरकारले ठोस कदम चाल्नुपर्छ भनेर जारी गरेछ क्या। के भएको छ र अरू दलहरू चाहिँ
अब रासोपा पनि भारतीय परस्त पार्टी नै हो, उसले हिम्मत गर्यो। अब अरूलाई त हेर्नुहोस् पैसा खाएको छन्, अनि के गर्नु बोल्ने लाज हुन्छ। काङ्ग्रेसले पुरै चाहिँ नि भारतीय मतलब पक्षमा काम गरिरहेको छ, एमाले त्यही छ हेर्नुहोस्।
सीमा मिचिँदा बोल्न नसक्ने पार्टीले देश कसरी जगलान्, कसरी बचाउलान्?
त्यही त कसरी सञ्चालन गर्छ, तै पनि हामी जनताले किन विश्वास गरेको छ यो पार्टीलाई? यो त दुःख लाग्दो कुरो त्यो पो छ त।
होइन कि विज्ञप्ति जारी गर्नु नहुने हो र यो विषयमा के हो गर्नुपर्ने हो कि होइन?
किन नहुनु? हामीले कति बोल्यो, मैले बोल्न थालेँ कति हो भन्नुहोस् त।
होइन गर्नुपर्ने हो कि होइन विज्ञप्ति?
गर्नुपर्ने, बोल्नुपर्ने, विरोध जनाउनु पर्ने, सडकमा उत्रिनु पर्ने, या मतलब के भनेदेखि तपाईँको चाहिँ मतलब के बुद्धिजीवी वर्गलाई पनि आह्वान गर्नु पऱ्यो। ए तपाईँ
यिनीहरू त भारतसँग थुर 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 हुँदो रहेछन्, के हो सर?
पुरै तलब खाएका छन् कर्मचारी, तलब खाएर कर्मचारी यिनीहरू सबै सबै ए टु जेड।
तलबै खाछन्, जताको दाना उतैको गाना गाउनु भयो।
उतै गाना हेर्नुहोस् त, अब गिरिजाप्रसाद कोइराला त्यहीँको प्रडक्ट हो होइन, शेरबहादुर त्यहीँको प्रडक्ट हो, एमालेको केपी शर्मा ओली र चाहिँ झलनाथहरू त्यहीँका प्रडक्ट हुन्।
अरू त अरू भारत विरुद्ध सुरुङ युद्ध गर्छौँ भने माओवादीले पनि एउटा विज्ञप्ति जारी गरेर देखिएन।
अब छैन छैन छैन, किनभने भारतले नै मतलब किन ट्रेनिङ दिएर माओवादी बनाएको त हो। यसको मतलब कुलदेवता त सीताराम सेचुरी भन्ने थियो नि एउटा, येचुरी, सीताराम येचुरी, मार्क्सवादी कम्युनिस्ट
याद छ कि भारतीय कम्युनिस्ट पार्टीकै नेता।
नेता, र उसैको पहलमा चाहिँ नि 12 बजे सम्झौता भएको, त्यो तपाईँलाई पनि थाहा छ। त्यसरी
अनि खोइ त अनि यस्तो यस्तो पार्टीहरू त अनि देशद्रोही भएन नि त।
देशद्रोही त हुन् त, कसले भनेको छ देशका चाहिँ मतलब के राम्रा भनेर मैले भनेको छु?
कस्तो अचम्म भने क्या, अरू विषयमा चाहिँ ठ्याक्क
अनि यति कुरा जनताले नबुझे किन? तपाईँको माध्यमद्वारा म एउटा जनतालाई के भन्न चाहन्छु भने वास्तवमा देशको हित चाहने, राष्ट्रको हित चाहने, जनताको हित चाहने आजको वर्तमानमा देखिएका कुनै पनि राजनीतिक पार्टी छैन। ल ठोकेर भनिदिन्छु
देख्थेन नि। अब तपाईँको उनै नगरेपछि भारत विरुद्ध एउटा विज्ञप्ति निकाल्न नसकेपछि
म, दिन सक्ने हिम्मत छैन यिनीहरूको, हिम्मत छैन हेर्नुहोस्।
अब यिनीहरूले कसरी देशको सार्वभौमसत्ता जोगाउलान्?
अनि अनि सार्वभौम सत्ता भने त्यही हो नि। सार्वभौम सत्ता भने के? आफ्नो जमिन अर्काले खाएको चुप लाएर हेरेर बसेपछि सार्वभौम सत्ता सम्पन्न भयो त।
फेरि यहाँ त के रहेछ भने नि बा, नयाँ खालको स्ट्राटेजी रहेछ क्या। यता मुद्दा लिपुलेकको छ, पाँचतारे होटलतिर एमसिसीको विरोध गर्दैछन्, उतातिर उखु किसानलाई ल्याएर फेरि अलपत्र पारेका छन्।
अब उखु किसानमा चाहिँ अहिले अहिले अहिले
यहाँ किनभने कसरी मुद्दा डाइभर्ट गराउनु, अनि यता फेरि यातायातको के अर्कै आन्दोलन के भनेका छन्, यता फेरि प्याप्सनको आन्दोलन छुट्टै भनेको छ, मुद्दा छ लिपुलेकको।
यातायातको आन्दोलन त यो इम्बोस नम्बर सम्बन्धमा हो है। अब उखुको आन्दोलन चाहिँ तपाईँको नेपाल सरकारले प्रति क्विन्टल 70 रुपियाँ अनुदान दिन्छु भनेकोमा एक पैसा दिएको छैन। अब 35 रुपियाँ दिन्छु भनेर अहिले भनेर 35 करोड जति स्याङ्सन भएको छ भनेर गृहमन्त्री कृषि मन्त्रीले भन्यो है। अब त्यो कृषिको चाहिँ नि मतलब के भने समस्या आजको होइन नि, त्यो ऊ चाहिँ नि के बाबुराम भट्टराई किन गयो त्यहाँ भूतपूर्व प्रधानमन्त्रीको हैसियतले
नाटक
नाटक गर्न गयो होइन, उसको पालामा त ड्याबेड हुन्थ्यो नि। अनि त्यहाँ ऊ पनि देखियो हाम्रो के अरे माधव नेपाल पनि देखियो, हेर्नुहोस् त लाजको मर्दो।
माधव नेपाल, यिनीहरू सबै राजनीति गर्न मात्रै जम्या रहेछन् क्या।
यिनीहरू कामै के भने आफ्नो इथिक्स भने छँदै छैन, सिद्धान्त छँदै छैन। आफूले आफू हुँदा त्यही उखुको मान्छेले पैसा पाएनन्, उखुका किसानहरूले। अब फेरि उखुको किसानमा पनि तपाईँको के छ भने तपाईँको सबैभन्दा ठुलो कुरो नेपाल सरकारको आफ्नो लगानी भएको चाहिँ उखु कारखाना छैन पुरा,
अनि अनुदान किन दिनु पर्यो?
फेरि किन दिनु पर्यो हो कुरै यहाँ हो।
चिनीमा अनुदान छ र?
त्यही भने मैले जब पब्लिकमा मतलब के भने प्राइभेट लिमिटेड कम्पनीहरूले लिमिटेड कम्पनीहरू पब्लिकको पैसाबाट चिनी कारखाना 8-10वटा चलेको छ, तर तिनलाई चाहिँ पोषण गर्न किसानलाई किन दिने? त्यही भाउ बढाइदिए भइगयो नि
किसान पहिला त फेरि आफ्नै उखुको पैसा माग्न आएको थिए चिनी कम्पनीवालासँग।
है। है अब एउटा चिनी कारखाना थियो, ल सरकारलाई फाइदा हुन्थ्यो नि त भइहाल्यो, उखुलाई चाहिँ नि अनुदान दिउँ भन्यो भने अहिले सबै चाहिँ बाहिरको छ, सरकारी कारखाना बन्द छ। हेर्नुहोस् त कस्तो रमिता।
बाबुरामले भने नि नेपालमा अझ पनि त्यो कारखाना नै बनाउँदैन, सबै इन्डियाबाट ल्याउने यता ल्याएर मगाउने तिमीहरू, हिजो त्यही भने
हो हो हो। त्यसैले हेर्नुहोस् यो सबै न हाँसोको चाल न कुखुरा चाल भन्छ नि। अब प्राइभेट कम्पनीहरू अथवा मतलब के व्यापारीहरूको चिनी कारखाना चल्छ, नेपाल सरकारले उखुलाई किन दिनुपर्ने अनुदानलाई बताउनुहोस् त? उखु कारखाना चलाउन दिनु पर्ने हो।
होइन। तर यो त मुद्दा डाइभर्ट गर्न ल्याएको जस्तो लागेन। यता लिपुलेकको एजेन्डा उठ्यो, जनताहरू उफ्रेला भन्ने डर भयो, यता उखु किसान ल्याएर तेर्सो पार्यो होइन, उता कवाड व्यवसायी ल्याएर तेर्सो पारिरहेको छ।
अनि त्यसो पारे सरकारले त गरे होइन यो, मतलब उनीहरू नेचुरल वेमा आएका हुन्। 70 हामी चाहन्छौँ, 70 नभएसम्म हामी छोड्दैनौँ भनेर भने त्यो त उनीहरू त माग हो नि होइन। सरकारले त कमिटमेन्ट गरेको थियो,
योभन्दा अगाडिको त सबै आन्दोलन त त्यो साउसँग पैसा माग्ने आन्दोलन थियो,
साउको त पैसा अझ बाँकी छ, यो त अहिले त ऊ मात्र भइहाल्छ।
अनि कसले ल्यायो त?
अहिले त्यो सरकारले अनुदान मात्रै अहिले गरेछ, साउले दिनुपर्ने पैसा त बाँकी नै छ नि त्यो उखु कृषकलाई, त्यो चुक्ता भएको छैन, त्यो पनि बाँकी छ।
कसले ल्यायो त? अनि
तर ठुलो रकम चाहिँ 70 रुपियाँ प्रति क्विन्टल चाहिँ त भने त धेरै ठुलो रकम हो होइन। करिब करिब प्रतिशतका हिसाबले 40-45% चाहिँ यिनीहरूले चाहिँ अनुदान दिने कसको पोषणको लागि भने प्राइभेट लिमिटेड कम्पनीको चाहिँ मतलब के हो भने उखु कारखानालाई फाइदा दिन। उखु कारखानाले पैसा दिएको छैन फेरि। अनि जब पैसा दिएन के आवश्यकता छ नेपालले फेरि आफ्नो राज्य कोषबाट अनुदान दिनुपर्ने? अब फेरि किसानलाई दिएको मैले विरोध गर्नु पनि अलि मिलेन। भूतपूर्व प्रधानमन्त्रीहरू गएर चाहिँ पल्टिएकै छन्, गृहमन्त्री गएर चाहिँ नारायण काजी गएर चाहिँ प्रकाश गएर बसेको छ, लाज मर्दो। अस्तिसम्म गृहमन्त्री भएको मान्छे आफैले यहाँ सल्टाउनु नसकेर किन गएको त्यहाँ?
सबै नाटक रहेछ कि, नाटक रहेछ कि यिनीहरूको सबै।
लाज छैन? माधव कुमार जानी, बाबुराम, त्यो बाबुराम हेर त कस्तो खालको मान्छे थियो, कहिले यता पल्टिने कहिले उता पल्टिने, कहिले उखुको चाहिँ मतलब ढोड बोकेर हिँड्ने। यो सबै रमिता गरिरहेको छ कि जनतालाई झुक्क्याइरहेको छ। कसका लागि गएको? केपी शर्मा ओलीको चाहिँ विरोध गरेर ठिक छ, केपी शर्मा ओलीको विरोध त कति छ कति छ, उखुबाट छ र आऊ न मिलेर आऊ गर। अब अहिले इम्बोस नम्बरको अहिले कुरा छ हेर्नुहोस्, केपी शर्मा ओली आफू प्राइम मिनिस्टर हुँदा गच्छेदारको चाहिँ नि मतलब के साँठगाँठमा यो चाहिँ नि मतलब इम्बोस नम्बरको सुरुवात भएको। हेर्नुहोस् करिब 62 92 करोड रुपियाँ पे गरिसकेको छ, अहिलेसम्म तपाईँको इम्बोस नम्बर बनेको छैन। हेर्नुहोस् त, पैसा गइसकेको छ। जम्मा टोटल 15 अर्ब रुपियाँ जान्छ करिब। अब 15 अर्बमा तपाईँको 1 अर्बको इम्बोस नम्बरको खर्च होला, अनि 14 अर्ब चाहिँ बाँडेर खाने
जनता पनि त्यस्तै रहेछन् कि सर, जनता पनि त्यस्तै रहेछन् कि सर, जनता पनि होइन दौडिसके। इम्बोस नम्बर प्लेट हाल्नको लागि यातायात कार्यालयमा भिड छ सर, हानाहान छ होइन, भिड छ।
होइन। अब असोजमा
तर सुन्नु न, त्यो यातायात व्यवसायी महासङ्घ के भन्नेले चाहिँ इम्बोस नम्बर प्लेट जडान गर्नु पर्दैन, नगर्नुहोस् भन्थ्यो। जनताले चाहिँ फेरि गरिहाल्नु पर्ने कि,
होइन, जनताले होइन, यसो हो कुरो के छ भने उनीहरूको सङ्गठन छ, जनताको सङ्गठन छैन। जनता त यो मोटरसाइकलवाला दौड्यो नि त, अहिले तपाईँको एउटा घरमा दुईवटा तिनवटा मोटरसाइकल छ।
सङ्गठित हुनु परेन।
अब च्याट्ट समातेर चाहिँ तपाईँको चाहिँ उ गरिदियो भने बाटोमा हिँड्न सकिन्न मोटरसाइकललाई, त्यस कारण डराए केटाहरू, त्यो गर्दै जाने।
यिनीहरूले जे भन्यो त्यही गर्दै जाने त हामी।
म त भन्छु, मैले त स्ट्याटसमा लेख्दैछु, इम्बोस नम्बर चाहिँदैन, यसलाई बहिष्कार गर्नुपर्छ, जनता उठ्नुपर्छ र चाहिँ नि 200को चाहिँ नि इम्बोस प्लेटलाई 2500 रुपियाँ तिर्न सकिन्न। ल प्रष्ट कुरा।
फेरि त्यो जाँच गर्ने मेसिनै छैन अरे भने,
त्यो जाँच गर्ने भनेको ठाउँ ठाउँमा चाहिँ त्यसको चेक गर्ने,
खोइ त मेसिन
त्यो एउटा उसमा चाहिँ छ के अरे तपाईँको यो के अरे थाङकोटमा त्यो नागढुङ्गामा चाहिँ एउटा छ होइन, त्यो जाँच गर्ने।
के छ, कसरी जाँच गर्छ?
त्यसले चाहिँ मतलब के हो भने कुन नम्बर चाहिँ नि अहिले यताबाट त्यो अरू
फोटो खिच्ने त हो नि, अरू केही पनि छैन कि। त्यो फोटो खिच्ने बाहेक अरू केही पनि मेसिन छैन कि।
के त ठिक छ त, फोटो खिचेर रेकर्ड त राख्यो नि
तर त्यसमा जुन चिप हुन्छ, त्यसमा तपाईँको डेटा हुन्छ, त्यो डेटा
होइन। त्यो चिप त त्यहाँ
रिड गर्ने मेसिन छ त?
त्यो चिप चाहिँ त्यसमा छ के, त्यो इम्बोस नम्बरमा नयाँ इम्बोस नम्बर छ
चिप त मेरो स्मार्ट लाइसेन्समा पनि छ, थाहा छ है।
हो हो,
तर कुनै ट्राफिकले स्मार्ट लाइसेन्स रिड गर्ने मेसिन बोकेर देख्नु भएको छ?
कहाँ कहीँ देख्नु
किनेको छ सरकारले?
छैन
अनि जनतालाई चाहिँ तिमी स्मार्ट कार्ड बोक भन्यो बोक्नु पऱ्यो, तिमी इम्बोस नम्बर बोक भन्यो बोक्नु पऱ्यो, तिमी यति कर तिर भन्यो तिर्न पऱ्यो।
भन्ने हो। हो
तर खाल्डाखुल्डी चाहिँ पुर्छ नि त, बाटो हेर्नु न ल।
अहिले तपाईँको मतलब कि इम्बोस नम्बरको चाहिँ नि मतलब के त्यो चेक गर्ने हरेक ठाउँमा राख्नुपर्छ। जस्तो अब काठमाडौँ नाकाबाट जाने कतिवटा नाका छ, साँगा भन्नुहोस् अथवा चाहिँ मतलब के भने यो दक्षिणकाली भन्नुहोस्, यहाँ भन्नुहोस्, बाटो बनाउनु पऱ्यो, आवश्यकतै छैन, आवश्यक
पहिला बाटो बनाउनु पर्ने भनेको छ के इम्बोस नम्बरको कुरा भनेको कि अचम्मै लाग्छ कि बाटो छैन, अलपत्र छ बिपी हाइवे, जापानले बनाइदिए सडक चाहिँ रोसीले बगाएर 10 किलोमिटर अलपत्र छ, नागढुङ्गाबाट पर जान सकिँदैन अहिले।
हो गइसक्यो हो। त्यसैले इम्बोस नम्बर कुनै हालतले पनि लागू गर्नु हुँदैन र म यहीँबाट आह्वान गर्छु कसैले पनि इम्बोस नम्बर नबनाउनुहोस् र चाहिँ मतलब के भने यसलाई चाहिँ क्यान्सल गर्नुपर्छ। यसमा क्यान्सल गर्दा यो भ्रष्टाचारीहरूले हामी जनतासँग पैसा असुलेर भ्रष्टाचार गरेको पैसा हो यो।
जनताले साथ दिनु पऱ्यो नि, जनता दौडिनु पऱ्यो,
त्यो जनताले साथ दिने, तपाईँले बोल्ने मैले बोल्ने, यसलाई चाहिँ भने इस्युको रूपमा चाहिँ एवा 60 लाख मान्छेको चाहिँ बनाउनुपर्छ।
दौडिसक्यो जनता, जनतालाई त जति कुटे नि हुने रहेछ भने
यो कति 5,000 गयो होला मान्छे अहिलेसम्म, अब 200 जना भनेको अब कति कति होला तपाईँको यो महिनाभरि 10,000ले बनायो होला।
दिनमा 200 जनाले बनाउँछ।
यहाँ त तपाईँको करिब करिब 53देखि 60 लाख चाहिँ भेहिकल छ, जो काम नलाग्ने पत्रु भेहिकल बाहेक पनि 53-54 लाख चाहिँ मतलब भेहिकल चाहिँ नि तपाईँको गुडिरहेको छ नेपालभरि। त भने 3 व्हिलर छ, 2 व्हिलर छ, अनि तपाईँको चाहिँ मतलब के अरे स्कुटी आदि इत्यादिदेखि लिएर बसहरू भन्नुहोस्, कारहरू भन्नुहोस्, तपाईँको डेलिभरी भ्यानहरू भन्नुहोस्, ट्रकहरू भन्नुहोस्।
होइन, यिनीहरूले बाटो बनाउँछु भनेर पैसा उठाउँछ, प्रत्येक गाडीमा आउँदाखेरि पेट्रोलमा उठाउँछ, अनि बाटो चाहिँ सधैँ ऋणमा बनाउँछ सर।
अब खै त तपाईँले अब यसलाई इस्युको रूपमा तपाईँ हो त, त्यसैले यसलाई चाहिँ इस्युको रूपमा
अनि चित्त दुख्दैन भने क्या, अलिकति पनि फिल हुँदैन? प्रत्येक बाटो अहिले जहाँ बनिरहेको छ नि सबै लोनमा बनिरहेछ,
हो सबै लोनमा।
सबै लोनमा बनिरहेछ।
अहिले तपाईँको अहिले सुन्नु हो तपाईँ के अरे यो कोटेश्वरको चाहिँ नि अब ऊ पनि के अरे जाइकाको 30 अर्बको ऋणमा त्यो सानो डाइभर्सन
जाइकाको 30 अर्ब लोन, 30 अर्बले त रिङ रोडभरि पुग्छ सर।
बन्नु पऱ्यो। यो तपाईँको रिङ रोड कतिमा बन्यो थाहा छ? सुरु रिङ रोड 6 करोडमा,
के हो के हो, यिनीहरूले
6 करोडमा, 6 करोडमा चिनिया सरकारले बनाइदिए रिङ रोड। अब एउटा नाकामा त्यो चाहिँ तपाईँको चाहिँ बनाउँदा अरबौँ रुपियाँ खर्च हुन्छ,
5 अरब देऊ म बनाइदिन्छु, तिमीहरूलाई 25 करोड डोनेसन पनि दिन्छु भनिरहेको छ एउटा व्यवसायीले, सुन्नुभएको छ?
तर उसले चाहिँ नि पैसा उठाउनु पाउनुपर्छ। टोल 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 नबनाइकन त कसले उठ्छ, को दिएको
त्यो भनेको छैन, भनेको छैन। होइन, म 5 अर्बमा कम्प्लिटै गरिदिन्छु, राजनीतिक दलहरूलाई 25 करोड रुपियाँ म चन्दा पनि दिन्छु, 75 करोड रुपियाँ म आफू के भन्छ ऊ पनि खान्छु, फाइदा पनि खान्छु, 4 अर्बमा बनाएर तिमीहरूलाई म हस्तान्तरण गर्छु भनेको छन् एकजना व्यवसायीले।
हो, फाइदा पनि गर्छ।
यस्तो पनि गर्ने सर?
यो उसलाई ठेका दिए होइन।
मलाई ठेक्का देऊ, 5 अर्बमा ठेक्का दिनु।
त्यस्तो ठेकदारले त भन्छ, ठेकदारहरू त्यस्ता हुन्छन्, कच्चा काम गर्ने पनि हुन्छ, पक्का काम गर्ने पनि हुन्छन्।
तर अब त्यो रिलायबल भएन नि। विदेशबाट चाहिँ, अब विदेशबाट जुन चाहिँ ऋण आउँछ नि त्यसलाई पनि कमिसन दिनुपर्छ। कस्तो कुरा अरे, जाइकाबाट जो चाहिँ मतलब कमिसन आएन, जाइकाको त्यो कमिसन मिलाउने मान्छेले लिएर जान्छ पैसा अलिकति, ऋण दिने मान्छेले। त्यसपछि तपाईँको चाहिँ मतलब के भने जाइकाले जसलाई भन्यो त्यसलाई चाहिँ ऊ दिनु पऱ्यो तपाईँको ठेक्का, अनि त्यसमा पनि कमिसन हुन्छ। भन्दाखेरि तह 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 जाँदाखेरि खास 20 रुपियाँ काम हुन्छ, 80 रुपियाँ कमिसन। अनि त्यसले भन्नु स्वाभाविक हो, त्यो तपाईँले अहिले भने मान्छेले भन्नु भने स्वाभाविक हो। 20 रुपियाँको काम 80 रुपियाँ कमिसन ल।
त्यही भए
अनि त्यो ऋण कसले? जनताले बोक्ने। अब
30 अर्बमा एयरपोर्ट बन्ने त्यहाँ चाहिँ, अनि यहाँ 30 अर्बमा अब के फ्लाइओभर।
30 अर्ब होइन होला यहाँ, 30 अर्ब होइन, 30 अर्ब होइन, होइन 30 अर्ब फ्लाइओभर होइन।
ल हेर्नु न न्युज,
म त जे पनि कम एक्ज्याक्ट मलाई ऊ चाहिँ नि फिगर थाहा भएन।
30 अर्बै हो क्या, 29 अर्ब भनेका छन्। त्यो 29 अर्ब भन्ने मात्रै हो। त्यो सुरुङ मार्ग कति अर्ब भनेको छ अहिले, कति पुग्यो थाहा छ?
6 अर्बबाट सुरु भएको 21-22 अर्ब
अनि यो 30 अर्ब भनेको छ कति पुग्छ? खरब पुग्दैन।
खरब पुग्छ।
त्यो 6 अर्ब भनेको चिज अहिले 26 अर्ब पुग्न लागिसक्यो।
हो,
अझै पनि यति पैसा भनेको छैन। जति लगानी हुन्छ जापान सरकारको सबै त्यो लोन हो।
फेरि त्यो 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 2 मिटरको हेर्नुहोस्, 2 किलोमिटरको, जम्मा 2 किलोमिटरको कति चाहिँ मतलब के भने जम्मा चाहिँ नि ऊ माइनस हुन्छ बाटो भने 4-5 किलोमिटर माइनस हुन्छ।
2 किलोमिटर सुरुङ
के फाइदा भयो? अब मान्छेले त भोलि त मतलब के भने 600 रुपियाँ तिर्नु पऱ्यो अथवा 100 रुपियाँ तिर्नु पऱ्यो भने त्यो बाटो किन हिँड्छ? रेगुलर बाटो हिँड्छ नि मान्छेले।
200 रुपियाँ कति भनिरहेको छ नि त।
50 रुपियाँ अरे मोटरसाइकललाई
मोटरसाइकल छिर्न नदिने,
हो र? ए मोटरसाइकल चाहिँ
नदिने गाडीहरूलाई 200 कति भनेको छ, 200 300 कति छ।
कारहरूलाई
त्यो त अचम्म छ। कस्तो शासकमा विवेक भन्ने कुरा चाहिँ हुँदो रहेछ कि, विवेक भन्ने कुरा हुँदो रहेछ कि शासकमा, हाम्रो नेताहरूमा विवेक भन्ने कुरा भएको भए यस्तो चाहिँ गर्थे होला नि त भनेर।
होइन, जे भए पनि यहाँ कसमा होइन, यिनीहरू जानेकै छैन, पैसा कमाउनु बाहेक यिनीहरूले जानेकै छैन।
जसरी होस् कमाऊ है, कहाँ लाने होला त त्यो पैसाले?
अनि जसरी जसरी
स्वर्ग लानु मिल्छ त?
स्वर्ग नर्कै छैन यार उनीहरूको लागि। अब त्यो मतलब किन स्वर्गसँग के मतलब भने
अनि यहाँ पनि त कति कति भोग गर्ने त यहाँ पनि।
उनीहरूलाई जसरी हुन्छ खानु पऱ्यो, जति सक्छ उति भोग गर्छन्, तपाईँ हामीलाई सिद्ध्याउँछन्।
ल ठिकै छ, यो कुरामा धेरै उ नगरौँ होइन।